Thermal equilibrium and zeroth law of thermodynamics. योभन्दा अगाडि हामीले temperature scales, relation between different temperature scales, types of thermometer, thermometry, mercury thermometer, alcohol thermometer, heat and temperature हामीले पढिसकेका छौँ। अब हाम्रो पढ्छौँ thermal equilibrium and zeroth law of thermodynamics. हामीलाई एउटा कुनै हट बडी छ, एउटा हट बडी छ र एउटा कोल्ड बडी छ है। यो हट बडी र यो हट बडी र यो कोल्ड बडी यदि यसरी टच कन्ट्याक्टमा ल्याइयो, यसरी टच गराइयो, हट बडी र कोल्ड बडी यसरी टच गराइदियो भने हट बडी र कोल्ड बडी के हुन्छ, हट बडीबाट हिट कहाँ जान्छ, कोल्ड बडीमा जान्छ है। र कति बेरसम्म जान्छ भन्दाखेरि जब यिन दुईटाको टेम्परेचर के हुन्छ त बराबर हुन्छ है, तबसम्म के हुन्छ त हट बडीदेखि कोल्ड बडीसम्म टेम्परेचर के जान्छ त हिट फ्लो हुन्छ है। यसको के हुन्छ टेम्परेचर घट्दै घट्दै जान्छ, यसको कोल्ड बडीको टेम्परेचर के हुन्छ बढ्दै बढ्दै जान्छ। यसको घट्दै घट्दै जाँदाखेरि यसको बढ्दै बढ्दै जाँदाखेरि एउटा के हुन्छ त बराबर टेम्परेचर आउँछ है। सपोज यो 100 डिग्री सेन्टिग्रेडको छ हट बडी, कोल्ड बडी के छ त 0 डिग्री सेन्टिग्रेडको छ। यसको घट्दै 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 गयो कतिसम्म भन्दाखेरि 70सम्म, 70सम्म पुग्दासम्म यसको के पुगिसक्यो त 0 देखि 70 पुगिसक्यो भने अब के हुन्छ दुवै 70 70 भयो भने अब हिट फ्लो हुँदैन, यतादेखि यता जाँदैन है। ठिक छ। अहिले मैले यहाँ किन 70 लिएँ भनेदेखि 50 किन लिएन त, यो 100 देखि 50, यो 0 देखि 50 किन लिएन भनेदेखि जरुरी छैन कि बिचैमा टेम्परेचर होस् भनेर है। त्यो केमा पनि डिपेन्ड गर्छ भन्दाखेरि एमाउन्ट अफ सब्सटेन्स है, एमाउन्ट अफ सब्सटेन्समा डिपेन्ड गर्छ। भन्नुको मतलब यसबाट जुन हिट यसमा गयो हैन, त्यसले गर्दाखेरि यसको टेम्परेचर जुन बढ्यो, amount of substance plus specific heat है, स्पेसिफिक हिटमा डिपेन्ड गर्छ। यो चाहिँ हामी पछि पढ्छौँ है। जब स्पेसिफिक हिट हुन्छ, amount of heat gain equal to amount of heat loss, यो पछि हामी पढ्छौँ। अहिले हामी के गरौँ त थर्मल इक्विलिब्रियमको हामी गरौँ। ल, हट बडीदेखि कोल्ड बडीसम्म कति बेरसम्म हिट जान्छ त जबसम्म थर्मल इक्विलिब्रियम आउँदैन। थर्मल इक्विलिब्रियम भनेको के हो त? थर्मल इक्विलिब्रियम भनेको दुईटा सिस्टम है, two system are said to be in thermal equilibrium if they have the same temperature है। यदि ए र सी को टेम्परेचर के छ त बराबर छ भने के हुन्छ त, ए र सी के भनिन्छ त, A and C are said to be in thermal equilibrium है। System A and C are said to be in thermal equilibrium. अब सिस्टम किन भनिन्छ भन्दाखेरि यो सिस्टम कतिखेर भनिन्छ, किन भनिन्छ भन्दाखेरि यो एउटा सिस्टममा के छ, एउटा पर्टिकुलर टेम्परेचर छ, यो यसको प्रोपर्टी हो है। यो अर्को पर्टिकुलर सिस्टममा सपोज यति वरिपरि सबै अर्कै टेम्परेचर छ भने यसलाई हामी अर्कै सिस्टम भन्छौँ। यो एउटा सिस्टम हो, किन यति पुरै ठाउँमा के छ त एउटै टेम्परेचर छ। यहाँ पनि एउटै यहाँ जति टेम्परेचर सपोज यो कुनामा 20 डिग्री सेन्टिग्रेड छ भने यो कुनामा पनि 20 डिग्री सेन्टिग्रेड हुन्छ, यताको कुनामा पनि 20 डिग्री सेन्टिग्रेड हुन्छ, यताको कुनामा पनि 20 डिग्री सेन्टिग्रेड हुन्छ है। यो सिस्टमभरि एउटै टेम्परेचर हुन्छ र यो सिस्टमभरि के हुन्छ एउटै टेम्परेचर हुन्छ है। भनेपछि सिस्टम भन्ने बित्तिकै के बुझ्न भन्दाखेरि त्यसमा केही कुरा कमन छ है। दुईटा सिस्टम भन्यो भने के हो त त्यसमा टेम्परेचर फरक फरक हुन सक्छ हैन, त्यस्तो हो सिस्टम भनेको है। र दुईटा सिस्टम कतिखेर थर्मल इक्विलिब्रियममा हुन्छन् त जब उनी दुईटाको के हुन्छ त टेम्परेचर सेम हुन्छन् भने तिनीहरू दुईटालाई थर्मल इक्विलिब्रियम भनिन्छ, बुझिन्छ है। अब यहाँ मैले के लेछु, तिनवटा सिस्टम लेछु। यहाँ मैले के लेछु त तिनवटा सिस्टम लेछु, सिस्टम ए, सिस्टम बी र सिस्टम सी है। सिस्टम ए र बी लाई केले छुट्याइएको छ भन्दाखेरि इन्सुलेटिङ वालले।
यहाँबाट हिट यता जान सक्दैन, यताबाट हिट यता आउन सक्दैन। इन्सुलेटिङ वाल भनेको ब्याड कन्डक्टर, हिटलाई पास हुन दिँदैन है। भनेपछि ए देखि सिस्टम बी सम्म हिट जाँदैन, बी देखि एमा पनि जाँदैन। तर ए र सी भन्ने सिस्टम जुन छ त्यो केले छुट्याइएको छ भन्दाखेरि कन्डक्टिङ वालले है। कन्डक्टिङ वालले भन्नुको मतलब ए को सिस्टमबाट हिट केमा आउन सक्छ, सीमा आउन सक्छ, र सी को सिस्टमबाट हिट केमा जान सक्छ, एमा जान सक्छ। त्यस्तै बी को सिस्टमबाट सीमा आउन सक्छ र सी को सिस्टमबाट बीमा जान सक्छ हिट है। कन्डक्टिङ वालले छुट्याइएका छन्, हिट फ्लो हुन सक्छन्। ठिक छ, यहाँसम्म ठिक छ। भनेपछि यदि ए र सी सिस्टम के भयो त थर्मल इक्विलिब्रियममा आए भने बी र सी पनि यदि थर्मल इक्विलिब्रियममा आए है, सपोज ए को सिस्टममा अलि बढी टेम्परेचर छ 70 डिग्री सेन्टिग्रेड, सी को सिस्टममा अलि कम टेम्परेचर छ 50 डिग्री सेन्टिग्रेड र बी को सिस्टममा त्योभन्दा नि कम 30 डिग्री सेन्टिग्रेड के छ त टेम्परेचर छ है। भनेपछि ए सिस्टमबाट केमा जान्छ हिट, सी सिस्टममा जान्छ, सी सिस्टमबाट हिट केमा जान्छ, बी सिस्टममा जान्छ। र ए र सी थर्मल इक्विलिब्रियममा आए नआउन्जेलसम्म के हुन्छ त हिट फ्लो भइरहेको छ यसरी। र बी र सी के हुन्छ त सीबाट चाहिँ बीमा जान्छ, जबसम्म बी र सी थर्मल इक्विलिब्रियममा आउन तबसम्म सीबाट बीमा हिट गइराखेको हुन्छ, फ्लो भइराखेको हुन्छ है। र ए र सी यदि थर्मल इक्विलिब्रियममा छन् र बी र सी चाहिँ सेपरेटली छुट्टै चाहिँ थर्मल इक्विलिब्रियममा छन् भने हामी के लेख्न मिल्यो त ए र सी पनि थर्मल इक्विलिब्रियममा छन् भन्न मिल्यो है। If A and system A and system C are in thermal equilibrium and separately system B and system C are in also thermal equilibrium, B र सी पनि थर्मल इक्विलिब्रियममा छन्, ए र सी पनि थर्मल इक्विलिब्रियममा छन् भने हामीले के भन्न सक्छौँ, सिस्टम ए र सिस्टम बी थर्मल इक्विलिब्रियममा छन् भन्न सक्छौँ। कुरा बुझिन्छ? थर्मल इक्विलिब्रियम भनेको के हो त्यो पनि थाहा भयो है। र यसलाई भन्छ zeroth law of thermodynamics. Zeroth law of thermodynamics. Zeroth law of thermodynamics भनेको के हो? If two systems A and C are in thermal equilibrium, similarly two system B and C है, B and C are also in thermal equilibrium separately, then the system A and B are all will be in है, then the system A and B will be in thermal equilibrium. This is zeroth law of thermodynamics. बुझिन्छ? यसलाई भन्छ zeroth law of thermodynamics. If two systems are in thermal equilibrium with a third system, then they must be in thermal equilibrium with each other. भनेको यहाँ थर्ड सिस्टम भनेको कुन हो त? सी हो है। सी चाहिँ थर्ड सिस्टम हो। टु सिस्टम भनेको के हो त? ए र बी हो है। ए र बी चाहिँ टु सिस्टम, थर्ड सिस्टम भनेको सी है। ए र बी चाहिँ के छन् त? थर्मल इक्विलिब्रियम छन्। कोसँग? सीसँग। ए पनि थर्मल इक्विलिब्रियम सीसँग छ, बी पनि के छ त? थर्मल इक्विलिब्रियम विथ सी छ भने they must be in thermal equilibrium. के हुनु पर्यो त? ए र बी पनि के हुनु पर्यो त? थर्मल इक्विलिब्रियममा हुनु पर्यो है। यसलाई नै भन्छ के? Zeroth law of thermodynamics. र यो एक्सपेरिमेन्ट गर्यो। एक्सपेरिमेन्ट के गर्यो भन्दाखेरि यहाँ इन्सुलेटिङ वाल राखेर हैन, यहाँ कन्डक्टिङ वाल राखेर के गर्यो भन्दाखेरि यो एउटा टेम्परेचर, यो एउटा हाई टेम्परेचर हैन, र यो त्यसपछि यो एउटा टेम्परेचर, यो अर्को पर्टिकुलर टेम्परेचर, यो T1, यो T2 र यो T3 है, तीनवटा फरक फरक टेम्परेचरको थिए है। अब सुरुमा त यो इन्सुलेटिङ वाल यहाँ थियो है, इन्सुलेटिङ वाल थियो, त्यही भएर यहाँबाट हिट यता गएन, यताबाट हिट यता आएन है। के भयो? यताको हिट यता आयो टेम्परेचर अनुसार है। If T1 is greater than T2 suppose गरेको है, त्यो हुँदाखेरि टेम्परेचर हिट त्यहाँबाट के आयो? यहाँ आयो है। अब similarly T3 is less than T2 है। अब यो T3 greater than T2 पनि हुनसक्छ है, नो प्रब्लम। यदि T3 greater than T2 भएको भए यताबाट हिट कहाँ आउँथ्यो? यता आउँथ्यो है। T3बाट बीबाट कहाँ आउँथ्यो? यहाँ आउँथ्यो हैन। भनेपछि यो हिट कति कति बेरसम्म आउँथ्यो त? जबसम्म बी र सी थर्मल इक्विलिब्रियममा नहुन्जेलसम्म आउँथ्यो। त्यस्तै यो ए देखि सीसम्म कति बेरसम्म आउँथ्यो? थर्मल इक्विलिब्रियम नहुन्जेलसम्म आउँथ्यो। र ए र सी थर्मल इक्विलिब्रियम भइसके अब हिट फ्लो भएन र बी र सी पनि थर्मल इक्विलिब्रियम भइसके, अब यहाँबाट पनि हिट फ्लो भएन कतै पनि। भनेपछि अब यदि मैले यो इन्सुलेटिङ वाल छ, यो इन्सुलेटिङ वाललाई हटाइदियो भने के पाएँ त? बीदेखि एमा चाहिँ कुनै पनि हिट एक्सचेन्ज भएन है। न एदेखि बीमा हिट गयो न बीदेखि एमा हिट आयो है। त्यसको मतलब के भयो? ए र बीको टेम्परेचर के भयो त? सेम भयो। ए र बी के रहेछन् त? थर्मल इक्विलिब्रियममै रहेछन् है। तर हामीले ए र बीलाई थर्मल इक्विलिब्रियममा गराएको हो त? होइन। हामीले त कसलाई कसलाई थर्मल इक्विलिब्रियममा गराएको? बी र सीलाई थर्मल इक्विलिब्रियममा गरायौँ। त्यस्तै ए र सीलाई थर्मल इक्विलिब्रियममा गरायौँ। ए र बीलाई हामीले थर्मल इक्विलिब्रियममा गराएको हो त? होइन। त्यही पनि हामीले चाहिँ फाइनलमा के पायौँ त? ए र बी चाहिँ थर्मल इक्विलिब्रियममा पायौँ है। यो इन्सुलेटिङ वाल हटाउँदाखेरि कुनै पनि हिट यतादेखि यता गएन। यसलाई भन्यो जिरो ल अफ थर्मोडाइनामिक्स है। र यो चाहिँ हाम्रो यति नै कन्स्ट्रक्सन अफ मर्करी थर्मोमिटर छ। त्यसपछिको नेक्स्ट भिडियोमा कन्स्ट्रक्सन अफ मर्करी थर्मोमिटर।